Hello everybody, this is Advocate Janita Sharma and this video is regarding the negligence of Manipal Hospital and why I am calling it as negligence. भन्दाखेरि I have few points to justify it that this is a complete gross violation and negligence on the part of Manipal Hospital. Point number one is this is a case of negligence. 304A IPC ले भन्छ causing death by negligence. यो डेथ भएको छ नेग्लिजेन्सले गर्दा। एन्ड अदर पोइन्ट्स are, उहाँहरूले भन्नुभएको छ, डिफेन्स लिनुभएको छ कि they are saying कि काँक्रा क्युकम्बर चोक भएको छ रेस्पिरेटरी ट्र्याकमा, अनि उहाँले चाहिँ सास लिन सक्नु भएन अनि सफोकेसन भएर उहाँको डेथ भयो। क्युकम्बर कस्तो फ्रुट हो भन्दाखेरि वाटर बेस्ड फ्रुट हो, 90% वाटर कन्टेन्ट हुन्छ यसमा। अन्त यो कसरी चाहिँ अड्किन सक्छ? ओके, तपाईँले माछा मासु अड्कियो भन्नुभयो भने ठिक छ, किनभने त्यो अलिक सलिड फुड हो, त्यो अड्किनु पनि सम्भव होला। ओके, क्युकम्बर अड्कियो भने पनि patient was at hospital, she was not at home. हस्पिटलमा हस्पिटलले किन इमिडिएट एक्सन लिएन? कुनै इक्विपमेन्ट हालेर या कुनै माइनर अपरेसन गरेर त्यो क्युकम्बरलाई निकाल्नु किन सकेन? पेसेन्टले त क्युकम्बर अड्केपछि त 10 to 20 minutes त स्ट्रगल गर्नुभयो होला कमसेकम पनि। त्यो स्ट्रगलिङ पिरियडमा चाहिँ why doctors and the sisters have not attended the patient? Number one. Number two is के भनेको छ भन्दाखेरि, number two is dying declaration. उहाँलाई जब इन्जेक्सन लगाइयो, इन्जेक्सन लगाएपछि चाहिँ उहाँको हेल्थ एकदम झन् खराब हुँदै गएर उहाँले आफ्नो हस्बेन्डको हात पक्रेर भन्नुभयो कि "I am not going to survive, this injection has done something wrong to me and I am not going to survive, अब म बाँच्न सक्दिनँ" भन्ने खालको उहाँले कुरा गर्नुभयो। And this is consider as dying declaration. Dying declaration is a conclusive proof when because her husband as eye witness was there and some other वार्डको मान्छेहरू अरू पनि थियो, पेसेन्टहरू, उहाँहरूले पनि यो चिजलाई सुन्नु भएको छ। This thing सुन्नु मात्रै होइन, देख्नु भएको छ उहाँहरूले, उहाँको सडन हेल्थ खराब भएको उहाँहरूले पनि देख्नु भएको छ। Number third point is medical टर्ममा, though I'm not from medical field, but मैले मेडिकल जुरिस्प्रुडेन्समा पढेको छु, there is one term called air embolism. Air embolism भनेको चाहिँ के भन्दाखेरि चाहिँ जब इन्जेक्सन लगाइन्छ, भेनमा जब इन्जेक्सन इन्सर्ट हुन्छ, त्यो सँगसँगै एयर बबल्स पनि जान्छ सम टाइम रेयर केसमा, र त्यो एयर बबल भेनसँग इन्जेक्सनसँग भेनमा हाम्रो पस्यो भने चाहिँ त्यो चाहिँ जाँदा जाँदा लङमा गएर या त लङ फेलियर गर्छ त्यसले, हार्टमा गयो भने कार्डियक एरेस्ट हुन्छ, या ब्रेनमा गयो भने चाहिँ ब्रेन स्ट्रोक भएर सडन डेथ हुन्छ। जस्तो उहाँले 2 second of time, 2 to 4 सेकेन्डमा उहाँको हेल्थ डिटेरियोरेट भएको छ, विदिन त्यही स्प्यानमा आधी मिनट एक मिनटभित्रमा चाहिँ एकदमै स्ट्रोक क्रिएट गर्छ यो चिजले, medical embolism. Though I'm not from medical field, डक्टरहरूले अझ राम्रोसँग बुझाउन सक्नुहुन्छ यो टर्मलाई। ओके, अनि त्यहाँबाट चाहिँ नम्बर फोर पोइन्ट is statement चाहिँ कन्ट्राडिक्टरी छ, statement of the medical staff inside the hospital र डक्टर, अरू सिस्टरहरूको स्टेटमेन्ट र डक्टरको स्टेटमेन्ट चाहिँ कन्ट्राडिक्टरी छ। उहाँले पेसेन्टको गार्डियनले मिडिया पर्सनलाई बोलाइसक्नु भएको थियो and "I am not allowed to enter the chamber, my hospital, my wife is admitted inside the ventilator" भनेर उहाँले भन्नुभएको छ। अनि उहाँहरूले भन्नुहुँदैछ कि मेरो वाइफको एकदम ज्यान सकिसक्यो, खतम भइसक्यो, अब इम्प्रुभमेन्ट हुँदैन भनेर भन्नुभएको छ भनेर उहाँ रुनु हुँदैछ। अनि डक्टरले के भन्दैछ भन्दाखेरि, "No, we are improving her health" भन्दैछ, बट उहाँको गार्डियनलाई अलाउ गरेको छैन एन्टर गर्नु भने चाहिँ this two statement are self contradictory. एउटा स्टेटमेन्ट अर्को स्टेटमेन्टसँग मेल खाँदै छैन। There must be some reason, केही न केही छ र त दुईवटा चिज त मेल खाएको छैन, दुईवटा स्टेटमेन्ट। ओके, अनि नम्बर फाइभ चाहिँ जुन चाहिँ यो 150 पेसेन्टलाई चाहिँ दुईवटा नर्सेसले हेर्दैछ, दुईवटा नर्सेसले 150 पेसेन्ट, 150जनालाई भनेपछि एउटा नर्सले एउटा पेसेन्टलाई कति मिनटको टाइम दिन्छ? आधी minute. I am not good in mathematics, तपाईँले क्यालकुलेट गर्नुहोस् कति मिनट, आधी मिनट पनि पाउँछ कि 2 सेकेन्ड पनि, 5 सेकेन्ड पनि पाउँछ कि? त्यस्तो सिचुएसन क्रिएट भइरहेको छ। दो म मान्छु कि corona is there, corona's effect is there, तर हाम्रो जेनरल इफेक्ट हेल्थमा हुनु हुँदैन। अनि one more point is I want to talk regarding the case of योभन्दा अघिल्लो दिनको केस, तुरुक निवासी सानो सानो नानीहरूको बाबा, उहाँको जुन चाहिँ ब्रेन स्ट्रोक भएर डेथ भयो, negligence on the part of Namchi Hospital as well. किनभने नाम्ची हस्पिटलले यस्तो सिरियस केसमा तुरन्तै एम्बुलेन्स किन प्रोभाइड गरेन? किन हस्पिटल यति बेसी गरिब छ सिक्किमको हस्पिटल, गभर्मेन्ट हस्पिटल, कि उहाँहरूसँग एम्बुलेन्स छैन? इमर्जेन्सी सिचुएसनमा एम्बुलेन्स राखेको छैन, एम्बुलेन्सको ड्राइभर छैन, उहाँहरू नानीहरूले गाडी खोजेर पेसेन्टलाई हालेर लिएर आउँदा यत्रो लामो रास्ता, त्यतिखेरसम्ममा उहाँहरूको हेल्थ अझै खतम भएर जाँदै थियो र या अझै उहाँहरूले 1.5-2 घन्टा वेट गर्नको कारण चाहिँ उहाँको मृत्यु भयो। र यो जुन चाहिँ कन्सिक्युटिभली 10 डेजमा चार पाँचवटा, चारवटा जस्तो केसेसहरू, चारवटा आइसकेको छ, यो एकदमै अनएक्सेप्टेबल। यो सिभिल सोसाइटीले एक्सेप्ट गर्न सक्दैन। We must talk regarding this. हामीले नेसनल मिडियामा त देखेको छौँ, अहिले सुशान्त सिंह राजपुतको केस सुप्रिम कोर्टले लिड गर्दैछ, सिबिआईले लिड गर्दैछ, सुप्रिम कोर्टमा बहस चल्दैछ। अनि हामी चाहन्छौँ कि सुशान्त सिंह राजपुतले जस्टिस, न्याय पाउन्, तर हामी यो पनि चाहन्छौँ कि हाम्रो लोकल मान्छेहरूको प्रब्लमहरूलाई पनि हामीले बोल्नुपर्छ। As a lawyer, this is my responsibility to talk. As a lawyer मात्रै होइन, एज अ रेस्पोन्सिबल सिटिजन सबैजना हामीले बोलेर हामीले चाहिँ यो कुराको चाहिँ पुष्टि माग्नुपर्छ। र म चाहिँ यहाँबाट भन्दैछु, this is a complete case of negligence. मलाई 1% पनि डाउट छैन कि यो नेग्लिजेन्स होइन भनेर। This is a complete case of negligence and we must seek justice for this Gita Rai. अनि योभन्दा अगाडिको पेसेन्टहरूको जस्टिसको लागि हामी बोल्नेछौँ र हामी जहाँ जानुपर्ने हो, जुन कोर्टमा जानुपर्ने हो, we are going to file suit against this. र this type of thing is not acceptable in a civilized society. As per Article 21, right to health is a basic right of a human being. अनि त्यो बेसिक राइटमा चाहिँ, त्यो बेसिक राइटलाई चाहिँ हामी यस्तो प्रकारले तहस नहस गर्दैछ भने चाहिँ this is not going to accept. Okay, thank you.